नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ है त। प्रत्यक्ष रूपमा फेसबुक लाइभ मार्फत जोडिनु भएका साथीहरू र यसै गरेर युट्युब लाइभ मार्फत जोडिनु भएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। मेरो आवाज क्लियरली सुनि नै रहनु भएको छ होला है। सबैजना साथीहरूलाई आजको सेसनमा पुनः पनि स्वागत छ। र लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ आधारभूत तह माध्यमिक तह, यसै गरेर सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत सङ्गठित संस्था, सरकारी ब्याङ्किङ लगायत विभिन्न प्राविधिक धार अप्राविधिक धार जुनसुकै सेवा र जुनसुकै तहको तयारी गरेर बसिरहनु भएको छ। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने एकदमै महत्त्वपूर्ण प्रश्न, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू समावेश गरेको यो फिडब्याक सेसन एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा हुने गर्दछ। हामी शनिबार फिडब्याक सेसन गर्दैनौँ। शनिबारका अतिरिक्त तपाईँहरूको हप्ताको अन्य 6वटै दिन फिडब्याक सेसन हुने गर्दछ। सबै टपिकहरू समावेश गरेर एकदमै महत्त्वपूर्ण प्रश्नहरू, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू हामी छलफल गर्छौँ र साथसाथै चाहिँ तपाईँहरूको बिहिबार समसामयिक सेसन हुन्छ र बिहिबारको दिन चाहिँ हामीले जति पनि अपडेट भएकाहरू छन् त्यो कुराहरू छलफल गर्दै जान्छौँ र तपाईँलाई इक्जाममा चाहिँ सजिलो हुन्छ भन्ने उद्देश्यका साथ केही न केही भए पनि दूर दरारमा रहेका साथीहरूलाई र सबैको एउटै आर्थिक अवस्था नहुन सक्छ, यो फिडब्याक सेसनले तपाईँलाई केही न केही सहजीकरण गर्छ भन्ने नै हाम्रो उद्देश्य हो। त्यही कारणले गर्दा नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट आसपन सरको फिडब्याक सेसन हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्नहरू छन् भन्ने कुरा पनि जानकारी दिनुहोला। र यो कुरा विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूमा सफल मानिसकेको फिडब्याक सेसन हो। धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुनुभएको फिडब्याक सेसन हो। जीके कसरी पढ्ने, के पढ्ने भन्ने समेत आइडिया थाहा नपाउनु भएका साथीहरूलाई पनि यो फिडब्याक सेसनले केही न केही हदसम्म धेरै नै तपाईँलाई सहजीकरण गरेको छ। र हामी जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनमा छौँ। र मैले अघि पनि भने यो फिडब्याक सेसन भनेको पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई चाहिँ उपयोगी हुन्छ। र तपाईँहरूको पनि यदि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने तपाईँहरू पनि हरेक दिन बेलुका 9:15 बजेको समयमा हुने निःशुल्क फिडब्याक सेसनमा जोडिएर यसको लाभ लिन सक्नुहुनेछ, यसको सदुपयोग गर्न सक्नुहुनेछ है त। र अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले तपाईँलाई धेरै भनिराख्न पर्दैन साथीहरू है। हाम्रो सेयरको टार्गेट भनेको कति हो त तपाईँलाई थाहा छँदैछ। हाम्रो सेयरको टार्गेट भनेको 1000 सेयरको टार्गेट हो भन्ने कुरा सबैजना साथीहरूलाई थाहा छँदैछ। ल कति पनि अल्छी नगरिकन है, कति पनि अल्छी नगरिकन एकजना साथीहरूले ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा र यसै गरेर चाहिँ आफ्नो प्रोफाइलहरूमा सेयर गरेर चाहिँ ल 1000 सेयर पुर्याइहाल्नुहोस्। अनि म तपाईँलाई आजको फिडब्याक सेसन सुरु गर्छु। अब कतिपय साथीले सर किन सेयर गर्ने भनेर भन्नुहुन्छ, तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँलाई यो फिडब्याक सेसन मन परिरहेको छ, केही न केही भए पनि यो फिडब्याक सेसन लाभ दिइरहेको छ र भोलिका दिनहरूमा यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ, यसलाई निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने यसको सबै आधार, मोटिभेसन, हौसला भनेकै तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेरै हामीलाई यसरी निःशुल्क रूपमा चाहिँ लाइभ ल्याउने होइन, यसरी फिडब्याक दिने ऊर्जा मिल्ने हो। र पछिल्लो टाइम चाहिँ अलिकति साथीहरू चाहिँ अल्छी हुनुभएको हो कि भन्ने मलाई लागिरहेको छ। अल्छी नगर्नुहोस् है साथीहरू। तपाईँहरू हेर्नुहोस् त, यत्रो तपाईँलाई एउटा रेस्ट गर्ने समयमा यसरी समय व्यवस्थापन गरेर फिडब्याक दिँदै गर्दाखेरि हाम्रो पनि एउटा एक्सपेक्टेसन, अपेक्षा भनेको यो सेसनले चाहिँ धेरैभन्दा धेरैजना साथीहरूलाई लाभ दियोस्, धेरैभन्दा धेरैजना साथीहरूमाझ पुगोस् भन्ने हुन्छ। र सरले बिचमा कतै सेयर गर्ने भन्नुहुन्छ भन्ने तपाईँलाई नै डिस्ट्र्याक्ट लाग्छ, 1 मिनट पनि लाग्दैन। ल एकजना साथीहरूले चाहिँ एकदमै अल्छी नगरिकन है त, ल आफ्नो प्रोफाइलमा पनि सेयर गरौँ। ल 1 मिनट पनि लाग्दैन, तपाईँलाई मैले सुरु गरिहाल्छु। ल यो 1000 सेयर चाहिँ पुर्याउँ है त। ल किनभने तपाईँहरूका लागि हाम्रो यति धेरै दुःख गरिरहेका छौँ, हार्डवर्किङ गरिरहेका छौँ होइन। अवश्य पनि तपाईँलाई फिडब्याक सेसनले चाहिँ लाभ दिइ नै रहेको छ होला र आगामी दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने यो कुरा चाहिँ बिर्सिनु भएन है त। साथीहरू जोडिने क्रममा हुनुहुन्छ र त सुरुमै साथीहरू ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस् है। प्रश्न एकदमै आधिकारिक छन्, नजिकका साथीहरू होइन, नवप्रवेशी साथीहरूलाई पनि जानकारी दिने यसरी हरेक दिन बेलुका 9:15 बजेको समयमा भइरहेको छ भन्ने कुरा पनि नवप्रवेशी साथीहरू जुन चाहिँ तयारी गरिरहनु भएको छ है, तपाईँहरू भाइहरू होइन साथीहरूलाई चाहिँ जानकारी दिने हैन, किनकि तपाईहरुको जानकारीले चाहिँ साथीहरूलाई केही न केही भए पनि लाभान्वित मिल्छ नै र यो कुरा चाहिँ विभिन्न विगतका परीक्षाहरूमा सफल भइसकेको छ, साबित भइसकेको कुरा हो र यो कुरा तपाईलाई अवगत पनि छ। र साथीहरू जोडिने क्रममा हुनुहुन्छ, अल्छी चाहिँ गर्न भएन है। अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू ल्याउने जिम्मा मेरो, किनकि अब तपाईँहरूले प्रश्नका क्वालिटीहरू, स्तरहरू बुझिसक्नु भएको छ, कति महत्त्वपूर्ण छ भन्ने कुरा त मैले भनिराख्न पर्दैन होइन साथीहरू। र त यसलाई चाहिँ तपाईँले निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ है भने के कुरा बुझ्न पर्यो भने साथीहरूले चाहिँ अरू साथीहरूलाई पनि पुर्याउनु पर्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है त। यसरी तपाईँहरूको सपोर्ट, तपाईँहरूको सहभागी देखेर नै हामीलाई यसरी दैनिक रूपमा सेसन सञ्चालन गर्ने ऊर्जा मिल्ने हो। पाठ्यक्रममा जिके भएका सबैजना साथीहरूलाई चाहिँ यो फिडब्याक सेसन मिल्छ। शनिबार बाहेक तपाईँहरू हप्ताको अन्य चाहिँ 6वटै दिन जोडिनुहोस्। बिहिबार चाहिँ समसामयिक सेसन पनि हुन्छ होइन, त्यो कुरा साथीहरूले बुझ्नु पर्यो। ल ओके, एकैछिन धैर्य गर्नुहोला, साथीहरू जोडिने क्रममा हुनुहुन्छ। ल सुरु गरिहाल्छु है, तपाईँहरू ढिला गर्नुहुन्छ सेयर गर्न, त्यही भएरै ढिला हुने हो साथीहरू है त। तपाईँहरू सेयर गर्नुहोस् त, ल 1 मिनटमा 1000 सेयर पुर्याउनुहोस् त, यत्रो साथीहरू हुनुहुन्छ। युट्युबबाट जोडिनुभएका साथीहरूले पनि अल्छी नगरिकन सेयर गर्नुहोस् है। फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा चाहिँ सेयर गरेर पुर्याउनुहोस्। ल मैले धेरै तपाईँहरूको टाइम लगिनँ, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। यो के का लागि भने अरू साथीहरूमा पुर्याउनका लागि है। ल हरेक दिन बेलुका 9:15 बजेको समय चाहिँ आस्पन सरको फिडब्याक सेसन हो, एम्बिसन गुरुबाट सञ्चालन हुने फिडब्याक सेसनमा जोडिने भन्ने कुरा चाहिँ साथीले माइन्ड मेकअप गराउने होइन, त्यसरी चाहिँ बुझ्नु पर्यो। किनकि प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन् है, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्। तपाईँहरूका लागि एकदमै मिहिनेत गरेर, दुःख गरेर यसरी चाहिँ फिडब्याक सेसन गर्दै आइरहेका छौँ होइन। त्यो कुरा तपाईँलाई अवगत नै छ, मैले भनिराख्न पर्दैन। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ च्याट गर्नुहोस्, मैले साथीहरूको कमेन्ट पनि पढ्छु है। ल अनि साथीहरूको मैले कमेन्ट पनि पढ्छु होइन। ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त, ल च्याट गर्नुहोस् त साथीहरू। ल you are my inspiration sir भन्नुभएको छ रोशन तामाङजीले। ल रोशनजी एकदमै शुभकामना, एकदमै गुड लक तपाईँलाई है। मिठो कमेन्टको लागि धन्यवाद। म सेल्फी सहरबाट छु सर भन्नुभएको छ। ल नवीनजीले चाहिँ 10 ग्रुप भन्नुभएको छ। ल धन्यवाद नवीनजी, अरू साथीहरूले पनि पुर्याउनुहोस्। र युट्युब लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि यदि युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने लिङ्क चाहिँ अरू साथीहरूमाझ पुर्याउनु होला है त। ल ओके, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ है त साथीहरू। सेयर गर्दै आउनुहोस् भन्नुभएको छ। ल ओके साथीहरू आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है। र आजको लागि फिडब्याक सेसनतिर म अगाडि बढेँ। प्रश्न एकदमै आधिकारिक छ, नोट गर्ने बानीको पनि विकास गर्नु पर्यो साथीहरू है। नोट गर्ने बानीको पनि के गर्नु पर्यो त, विकास गर्नु पर्यो, किनकि तपाईँलाई अन्य समयमा हेर्न सजिलो हुन्छ। र आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र हेर्नुहोस् त प्रश्नले के भनेको छ भने नेपालको निर्वाचन प्रणालीमा कति प्रतिशत सदस्य समानुपातिक निर्वाचन हुने गर्दछन् अथवा समानुपातिक छनौट हुने गर्दछन् भनेर सोधेको छ। र विकल्प तपाईँहरूलाई चाहिँ 60%, यसै गरेर 50%, यसै गरेर 40% र यसै गरेर 33% गरेर चारवटा विकल्प रहेको छ। नेपालको निर्वाचन प्रणाली भनेको मिश्रित खालको निर्वाचन प्रणाली छ भन्ने कुरा मैले भनिराख्नु पर्दैन तपाईँहरूलाई। र प्रश्नले चाहिँ के भनेको छ भने नेपालको निर्वाचन प्रणाली अन्तर्गत चाहिँ कति प्रतिशत सदस्य समानुपातिकबाट निर्वाचित हुने गर्दछन् भनेर सोध्यो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस् है त। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ है। ल नेपालको निर्वाचन प्रणालीमा कति प्रतिशत सदस्य समानुपातिकबाट निर्वाचन हुने गर्दछन्? एकदमै मिठो प्रश्न थियो है, धेरैजना साथीहरू मिलाउनु पनि हुन्छ, मिलाउनु पनि भएको छ। ल सही विकल्प दिनुभएका साथीहरूको ठिक छ, अन्य साथीहरूले चाहिँ यता करेक्सन गर्नुहोला। अब यो नेपालको निर्वाचन प्रणाली भनेको चाहिँ अहिले मिश्रित खालको निर्वाचन प्रणाली छ। हेर्नुहोस् है, राम्रोसँग मजाले बुझ्नुहोस्, यसमा धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। निर्वाचन प्रणाली भनेको नेपालको निर्वाचन प्रणाली कस्तो खालको छ त साथीहरू? मिश्रित खालको निर्वाचन प्रणाली छ। यो मिश्रित भनेको चाहिँ के हो भने प्रत्यक्ष र समानुपातिक, प्रत्यक्ष र यसै गरेर समानुपातिक गरेर दुइटै छ। प्रत्यक्ष निर्वाचित पनि छ हैन, प्रत्यक्ष निर्वाचित पनि छ र अर्को भनेको समानुपातिक पनि छ। समानुपातिक भएको कारणले गर्दा मिश्रित निर्वाचन प्रणाली भन्छौँ। अब यो प्रत्यक्ष र समानुपातिकमा धेरैजना साथीहरूको चाहिँ बुझाइ अलिकति गलत छ निर्वाचन प्रणालीमा। प्रत्यक्ष भनेको चाहिँ के हो भने तपाईँले उम्मेदवारलाई चाहिँ भोट हाल्ने हो। तपाईँहरूको आफ्नो निर्वाचन क्षेत्रभित्र जुन उम्मेदवारले सबैभन्दा धेरै भोट जसले ल्याउँछ त्यही उम्मेदवारलाई तपाईँले संसदको रूपमा, तपाईँहरूको प्रतिनिधिको रूपमा तपाईँले संसदमा पठाउनुहुन्छ। त्यसलाई चाहिँ हामी प्रत्यक्ष निर्वाचन प्रणाली भन्छौँ। जस्तै अब इक्जाम्पलको लागि अहिले झापा 5 को कुरा गर्ने हो भने एकदमै चर्चामा रहेको विषय बालेन्द्र शाह, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली अनि नेकपाबाट रञ्जित तामाङ लगायतका विभिन्न चाहिँ माटोहरू के के हलो विभिन्न उम्मेदवारहरू उठिरहेका छन् र त्यो उम्मेदवारबाट झापा 5बाट अथवा झापा 5का जनताले सबैभन्दा धेरै भोट जसलाई दिए त्यो नै अब के हुन्छ, झापा 5को संसद हुन्छ, प्रतिनिधि हुन्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ, प्रत्यक्ष भन्छौँ। र अर्को समानुपातिक भनेको चाहिँ के हो भने यो उम्मेदवारलाई दिने भोट होइन, यो चाहिँ पार्टीलाई दिने भोट हो। र समानुपातिक निर्वाचन प्रणालीले चाहिँ एक देश एक निर्वाचन क्षेत्र भन्छ। तपाईँले पार्टीलाई भोट दिने हो र त्यो पार्टीले नेपालभरिबाटै जम्मा कति प्रतिशत चाहिँ भोट ल्याउँछ र त्यो प्रतिशतको भोटका आधारमा उसले सदस्य पाउने हो है। जस्तै अब 110वटा सदस्य हुन्छन् प्रतिनिधि सभामा समानुपातिक सदस्य र 110वटामा ल मानौँ कुनै एउटा ए भन्ने दलले 50% ल्यायो भने, मतमध्ये 50% मत ल्यायो भने उसले 110को 50% पाउँछ, 55 सदस्य पाउँछ हो। त्यसलाई हामी समानुपातिक भन्छौँ। समानुपातिक राजनैतिक दललाई जान्छ। यसको सिद्धान्त भनेकै एक देश एक राजनैतिक अथवा एक देश एक चाहिँ निर्वाचन क्षेत्र भन्ने हो। र प्रत्यक्ष भनेको चाहिँ विभिन्न तपाईँहरूले चाहिँ आफ्नो उम्मेदवारलाई दिने हो, जस अन्तर्गत नेपालको निर्वाचन प्रणाली मिश्रित छ। अब हामीले यहीँबाट तपाईँहरू क्लियर हुनु, जस्तै हाम्रो प्रतिनिधि सभामा जम्मा सदस्य कति छन् प्रतिनिधि सभामा है, नेपालको प्रतिनिधि सभामा हेर्नुहोस् है, बुझ्नुहोस्, योबाट क्लियर हुन्छ। नेपालको प्रतिनिधि सभामा जम्मा सदस्य भनेको चाहिँ 275 छन् है, 275 छन्। यो जम्मा 275 मध्ये प्रत्यक्षबाट कति 165 हो है। प्रत्यक्षबाट 165 भन्ने कुरा तपाईँले बुझ्न पर्यो। प्रत्यक्षबाट चाहिँ 165, अनि त्यस्तै गरेर चाहिँ समानुपातिकबाट 110, समानुपातिकबाट कति 110 गरेर जम्मा 275 छन् हो। यो भन्न खोजेको के हो भने 275को 60%, 60% भनेको 165 हो, 60%, र 110 भनेको चाहिँ 40% हो। यो सबै त्यही हुन्छ, समानुपातिक र प्रत्यक्ष प्रदेशको हकमा पनि त्यही हो। 7वटा प्रदेशको जम्मा चाहिँ प्रदेश सभा सदस्य प्रत्यक्ष 7वटा प्रदेशको कति छन् त, 7 प्रदेशकै जोड्ने हो भने 330 प्लस 220 हो। 330 भनेको चाहिँ यो प्रत्यक्ष हो, 7वटै प्रदेशको प्रत्यक्ष, र 220 भनेको चाहिँ के हो त समानुपातिक हो गरेर 330 प्लस 220 550, ठ्याक्कै डबल 275को ठ्याक्कै डबल 250 सदस्य हो। फेरि प्रदेशतर्फ हुन्छन्, 7वटै प्रदेशको प्रदेश सभा सदस्यको क्यालकुलेटर गर्ने हो भने चाहिँ 550 सदस्य हुन्छन्। यो कुरा के बुझ्न पर्यो भने नेपालको निर्वाचन प्रणाली अन्तर्गत प्रत्यक्षतर्फ 60% र समानुपातिकतर्फ 40%का दरले चाहिँ निर्वाचन हुने गर्दछन्। यसको सही विकल्प 40% हो। बुझ्नुभयो नि। अब यसको पर्फेक्ट इक्जाम्पल भनेको 275को 60% 165 हो र 40% 110 हो र यही क्वेसन तपाईँलाई सोधेको 40%। ल अब कतिपय साथीहरूका लागि नयाँ प्रश्न भयो भने यो मिठो प्रश्न हो, यो चाहिँ जानिराख्ने प्रश्न हो, जानिराख्नु होला है त। र पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको 40% र 40% भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु होला। दोस्रो नम्बर प्रश्न, म्याग्ना कार्टामा हस्ताक्षर कुन नदी किनारमा गरिएको थियो? अप्सन नम्बर 1 सिन्धु नदी, अप्सन नम्बर 2 रनिमेड नदी, अप्सन नम्बर 3 थेम्स नदी, अप्सन नम्बर 4 टिग्रिस नदी। म्याग्ना कार्टामा हस्ताक्षर कुन नदीको किनारमा गरिएको थियो? यो म्याग्ना कार्टा भनेको चाहिँ के हो भने, म्याग्ना कार्टा भनेको चाहिँ के हो भने मानव अधिकारसँग सम्बन्धित पहिलो लिखित दस्तावेज अथवा कानुनलाई हामी म्याग्ना कार्टा भनेर भन्छौँ। यो कुरा तपाईँलाई थाहा छ। र म्याग्ना कार्टामा हस्ताक्षर कुन नदीको किनारमा गरिएको थियो भनेर सिन्धु नदी, यसै गरी रनिमेड नदी, अनि त्यस्तै गरी थेम्स नदी र टिग्रिस नदी गरेर चारवटा विकल्प रहेको छ। जम्मा 500 सेयर। अरू साथीहरू खोइ फेसबुकबाट सुनिरहनुभएका साथीहरू अल्छी नगरौँ है, यत्रो 2000 प्लस साथीहरू जोडिनु भएको छ, सेयर भनेको 500 मात्रै छ। यो चाहिँ साथीहरू यो नमजाको कुरा हो क्या। अब यहाँ धेरैले रनिमेडै भन्नुभएको छ, रनिमेड भन्नुभएको छ। मैले तपाईँहरूलाई यो म्याग्ना कार्टा पढाउँदाखेरि म्याग्ना कार्टा भनेको मानव अधिकारसँग सम्बन्धित विश्वको पहिलो दस्तावेज म्याग्ना कार्टा हो, जुन चाहिँ बेलायतका नागरिकहरूका लागि बेलायत सरकारले अथवा चाहिँ नो ट्याक्सेसन विथआउट रिप्रेजेन्टेसन भन्ने कन्सेप्टका साथ चाहिँ यो अगाडि बढेको पाइन्छ। त्यहाँबाट सुरुवात भएको थियो। र अब यो म्याग्ना कार्टामा हस्ताक्षर है, म्याग्ना कार्टामा हस्ताक्षर चाहिँ कहाँ भयो त? 1215 जुन 15 होइन त। हस्ताक्षर भनेको 1215 जुन 15मा भएको थियो म्याग्ना कार्टामा हस्ताक्षर, यो तपाईँलाई थाहा छ। र यसै गरी कहाँ भएको थियो त साथीहरू? कहाँ भएको थियो? बेलायतको रनीमेडमा भएको थियो। रनीमेड, बेलायतको रनीमेडमा भएको थियो। बेलायतको रनीमेड यो लन्डनदेखि चाहिँ 19 माइल टाढा भनेर भन्छ होइन। रनीमेड भनेको लन्डनदेखि 19 माइल टाढा रहेको बेलायतको रनीमेड भन्ने स्थानमा भएको हो। तर तपाईँहरूलाई चाहिँ स्थान भनेर सोधेको छैन, म्याग्ना कार्टामा हस्ताक्षर कुन नदीको किनारमा गरिएको थियो भनेर सोधेको कारणले गर्दाखेरि चाहिँ यसको सही विकल्प भनेको थेम्स नदी है। थेम्स नदी भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोला। धेरैले रनीमेड भन्नुभएको छ, रनीमेड भनेको नदी होइन, रनीमेड भनेको चाहिँ अथवा रनीमेडे भन्छ यसलाई, रनीमेड अथवा रनीमेडे। यो रनीमेडे भनेको चाहिँ बेलायतको रनीमेडे जुन चाहिँ लन्डनभन्दा 19 माइल टाढा रहेको क्षेत्र हो। तपाईँहरूलाई चाहिँ स्थान सोध्यो भने रनीमेडे र चाहिँ तपाईँलाई यहाँ नदी सोधेको कारणले गर्दा थेम्स नदी। ल, थेम्स नदी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्ने। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 थेम्स नदी है त। ल, हिजो चाहिँ के भन्छ 9:15 आसमान सरको चाहिँ क्लास कुर्नेमा कल म्यासेज गरेर बस्ने उनी भन्ने साथीहरूले चाहिँ कल म्यासेज गरेर दिक्क लाउने उनीलाई चाहिँ सेयर गरिहाल्नुहोस् है, बुझ्नुभयो नि। बरु चाहिँ कल म्यासेज गरेर दिक्क लाउने चाहिँ आइरहेछ भने आसमान सरको क्लासमा छु भनेर लिङ्क सेयर गर्नुहोस्। ल, योग्य पिताका सुयोग्य छोरा भनेर कुन नेपाली राजालाई चिनिन्छ? Option number 1 Ranbahadur Shah, option number 2 Bahadur Shah, option number 3 Pratap Singh Shah, option number 4 Gyanendra Shah. हेर्नुहोस् त, योग्य पिताका सुयोग्य छोरा अथवा योग्य पिताका सुयोग्य पुत्र भनेर कुन नेपाली राजालाई चिनिन्छ हैन? र विकल्पमा चाहिँ रणबहादुर शाह, बहादुर शाह, प्रताप सिंह शाह र ज्ञानेन्द्र शाह गरेर चारवटा विकल्प रहेको छ है। अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस्। करिब करिब हामीलाई एकसाथ 4500 जना साथीहरूले सुनिरहनु भएको छ, सबैजना साथीलाई स्वागत छ है। सेयर गर्न चाहिँ साथीले कन्जुस गर्नु भएन एकदमै है त। युट्युबबाट जोडिनुभएका साथीहरू, फेसबुकबाट जोडिनुभएका सबैजना साथीहरूले चाहिँ व्यापक सेयर गर्नु पर्यो। योग्य पिताका सुयोग्य पुत्र, यो क्वेसन भनेको चाहिँ शिक्षा प्रास, कोशी प्रदेश शिक्षा प्रासलाई 2080 सालमा सोधेको क्वेसन हो। कोशी प्रदेशले शिक्षा प्रासलाई 2080 साल पाँचौँ तहलाई सोधेको क्वेसन हो यो क्वेसन हैन। योग्य पिताका सुयोग्य छोरा भनेर कुन नेपाली राजालाई चिनिन्छ भनेको छ। यसको सही विकल्प भनेको बहादुर शाह। बहादुर शाह आफै राजा चाहिँ भएनन् साथीहरू, तर आफ्ना भतिज रणबहादुर शाहको चाहिँ यिनले नायबी शासन व्यवस्था चलाइदिएका थिए। र यसमा दुईटा कुरा छ क्या साथीहरू, यसमा के दुईटा कुरा छ भने तपाईँहरूलाई योग्य पिताका, हेर्नुहोस् है, योग्य पिताका अयोग्य पुत्र, योग्य पिताका अयोग्य पुत्र भनेर भन्यो भने चाहिँ अथवा छोरा है, पिता भनेको बुवा, पुत्र भनेको छोरा, योग्य बुवाका अयोग्य पुत्र अथवा छोरा भनेको चाहिँ को हुन् त? प्रताप सिंह शाह हुन्। यो को प्रताप सिंह शाह भनेको? प्रताप सिंह शाह भनेको चाहिँ पृथ्वीनारायण शाहको छोरो, नेपाल एकीकरणको नायक पृथ्वीनारायण शाहको छोरो प्रताप सिंह शाह हुन्। र यिनलाई हामी योग्य पिताका अयोग्य पुत्र भन्छौँ। कारण भनेको के हो भने बुवा योग्य भए, नेपाल एकीकरणको काम गरे, धेरै योगदान गरे, तर छोरो चाहिँ प्रताप सिंह शाहले चाहिँ एउटा चाहिँ सिन्को पनि भाँच्न सकेन है, सामान्य अर्थमा सिन्को पनि भाँच्न सकेन, त्यही कारणले गर्दा अयोग्य पुत्र भने हो। तर फेरि यिनकै भाइ बहादुर शाहलाई चाहिँ हामी के भन्छौँ भने योग्य पिताका सुयोग्य छोरा भनेर भन्छौँ। बहादुर शाह सुयोग्य छोरो, अयोग्य छोरो अथवा पुत्र भनेको प्रताप सिंह शाह। बहादुर शाहले चाहिँ आफ्नो भतिज रणबहादुर शाहको नायबी शासन व्यवस्था चलाए र अन्य पछि पनि योगदानहरू थुप्रै गरेका छन्। यसरी बुझ्ने तपाईँहरूलाई यहाँ सुयोग्य भनेको कारणले गर्दा बहादुर शाह। अब नझुकिनु होला है, यही क्वेसनमा अयोग्य भन्थ्यो भने प्रताप सिंह शाह हुन्थ्यो, पृथ्वीनारायण शाहका छोरा हुन् दुइटै, प्रताप सिंह शाह र बहादुर शाह दुइटै पृथ्वीनारायण शाहका छोरा हुन्। र तपाईँलाई यहाँ सुयोग्य भनेको कारणले गर्दा बहादुर शाह, बहादुर शाह भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ करेक्सन गरिहाल्नुहोस् है त। ल ओके, सही विकल्प दिनुहुने सम्पूर्ण साथीलाई बधाई छ। 334 प्लस साथीहरूले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल। आजको लागि चौथो नम्बर प्रश्न है, गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो? Option number 1 Sudurpashchim Pradesh, option number 2 Lumbini Pradesh, Option number 3 Madhesh Pradesh, option number 4 Karnali Pradesh. Gaura Parva कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो भनेर चारवटा विकल्पहरू दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँले कमेन्ट गर्नुहोस् है। साथीहरूको कमेन्ट कम्प्युटिङ भइ पनि रहेको छ है त, जहाँ जहाँबाट सुनिरहनु भएको छ। युट्युबमा कसरी सेयर गर्ने सर भन्नुभएको छ, त्यहाँ युट्युबमा तपाईँहरूको त्यो कपी लिङ्क भन्ने अप्सन हुन्छ है, त्यहाँ चाहिँ तपाईँहरूको त्यो सेयर भन्ने अप्सन हुन्छ, त्यहाँ चाहिँ कपी लिङ्क गरेर लिङ्क सेयर गर्ने हो है त। ल गौरा पर्व कुन प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो भनेर तपाईँलाई आजको लागि चौथो नम्बर प्रश्न सोधेको छ। अब यो चाहिँ गौरा पर्वको चाहिँ मुख्य गढ कहिले मनाइन्छ, अनि त्यसपछि कसको पूजा गरिन्छ र यो कहाँ हो त, यति कुरा चाहिँ तपाईँले जानिराख्नुहोस् है। सुन्नुहोस्, अब यहाँ प्रश्न गौरा पर्वबाट सोधेको छ। गौरा पर्व भनेको सुदूरपश्चिमको हो भन्ने सबैले मिलाउनु भयो। तपाईँलाई यति मात्रै नभएर अन्य तिनवटा कुरा, जस्तै अब गौरा पर्वमा एउटा कुरा भनेको चाहिँ यो कहाँ मनाइन्छ, सुदूरपश्चिमको पनि यसको मुख्य गढका रूपमा यसलाई कहाँ मानिन्छ, एउटा यो बुझ्नु पर्यो। अनि गौरा पर्व भनेको चाहिँ कहिले मनाइन्छ भनेर सोध्न सक्छ, गौरा पर्व कहिले मनाइन्छ। अर्को गौरा पर्वमा चाहिँ कसको पूजाआजा गरेर चाहिँ मनाइन्छ त, अथवा गौरा पर्वमा चाहिँ कुन भगवानको पूजाआजा गरिन्छ भनेर तपाईँलाई सोध्न सक्छ। कसको पूजाआजा गरेर चाहिँ गौरा पर्व मनाइन्छ भनेर सोध्न सक्छ। हेर्नुहोस् त, गौरा पर्व भनेको सुदूरपश्चिम प्रदेशमा प्रचलित रहेको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। यो भनेको डोटीमा मुख्य गरेर भनेको गौरा पर्व विशेष गरी डोटीमा चाहिँ परापूर्वकालदेखि नै मनाउँदै आएको पर्व भनेर मानिन्छ। यसको चाहिँ मुख्य गढका रूपमा डोटी जिल्लालाई चिनिन्छ, डोटी। अनि त्यस्तै गरेर चाहिँ कहिले मनाइन्छ गौरा पर्व भनेर सोध्यो भने भाद्र कृष्णको षष्ठीदेखि लगेर अष्टमीसम्म है। भाद्र कृष्ण षष्ठीदेखि लगेर है, षष्ठीदेखि लगेर यो चाहिँ कहिलेसम्म मनाइन्छ त? अष्टमीसम्म होइन त। ल षष्ठीदेखि लगेर यो चाहिँ अष्टमीसम्म मनाइने पर्व हो हैन। षष्ठीदेखि लगेर अथवा षष्ठीदेखि लगेर अष्टमीसम्म, षष्ठी भनेर भन्छ यसलाई चाहिँ प्रणाम गर्दाखेरि है। षष्ठीदेखि लगेर यो आधा षष्ठी है, षष्ठीदेखि लगेर अष्टमीसम्म चाहिँ मनाइने पर्व हो। र गौरा पर्वमा कसको पूजाआजा गरेर मनाइन्छ त? शिव पार्वतीको पूजाआजा हैन। त्यसका अतिरिक्त गणेशको पूजाआजा हैन, शिव पार्वती गणेशको पूजाआजा गरेर मनाइन्छ। शिव पार्वती गणेशको चाहिँ पूजाआजा गरेर मनाइन्छ। ल यो कुरा बुझ्नुहोस्। र गौरा पर्व भनेको सुदूरपश्चिम प्रदेशको महत्त्वपूर्ण धार्मिक एवं सांस्कृतिक पर्व हो। सुदूरपश्चिम भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है। ल मुख्य गढको भनेको मैले डोटी भनेको सुदूरपश्चिममा मनाइन्छ, कर्णालीका पनि केही भेगमा मनाइन्छ, तर यसको मुख्य चाहिँ गढ भनेको डोटी हो भने हो क्या साथीहरू है। ओके, भाद्र कृष्ण षष्ठीदेखि लगेर अष्टमीसम्म। ओके साथीहरू, पाँचौँ नम्बर प्रश्न, सार्वजनिक स्थान वा भिडहरूदेखि लाग्ने रोगलाई वैज्ञानिक भाषामा के भनिन्छ? तपाईँहरूलाई चाहिँ सार्वजनिक स्थानहरू अथवा धेरै मात्रामा भिड भयो भने त्यहाँ डर लाग्छ नि, हो त्यो डरलाई चाहिँ के भनिन्छ भनेर सोधेको छ। Option number 1 algophobia, option number 2 androphobia, option number 4 agoraphobia, option number 4 autophobia. सार्वजनिक स्थान वा धेरै भिडहरू अथवा ठुलो सङ्ख्यामा चाहिँ ग्रुपहरूमा चाहिँ मानिसहरू भयो भने त्यो डर लाग्छ नि, हो त्यो त्यहाँदेखि लाग्ने डरलाई चाहिँ हामी वैज्ञानिक भाषामा के भनेर चिन्छौँ भनेको छ है। एल्गोफोबिया, एन्ड्रोफोबिया, ल भन्नुहोस् है, एल्गोफोबिया, एन्ड्रोफोबिया, अनि त्यस्तै गरेर चाहिँ अर्को एगोराफोबिया भनेको छ होइन, अनि त्यसपछि अटोफोबिया भनेको छ। यो पनि एकदमै महत्त्वपूर्ण सबै डरहरू चाहिँ तपाईँलाई प्रचलन आयोगमा सोधिरहेकै डरहरू हुन्। अब सबैभन्दा सुरुमा तपाईँलाई एन्ड्रोफोबिया भन्यो। एन्ड्रोफोबिया भनेको के हो? यो मान्छेदेखि, पुरुषदेखि है, मानिस अथवा पुरुषदेखि लाग्ने डर, मानिस अथवा पुरुषदेखि लाग्ने डरलाई चाहिँ, पुरुषदेखि लाग्ने डर, फियर अफ म्यान है, पुरुषदेखि लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा के भनिन्छ त? एन्ड्रोफोबिया भनेर भनिन्छ। अटोफोबिया भनेको एक्लै हुँदा लाग्ने डर। तपाईँहरूलाई एलङ हुँदाखेरि चाहिँ एक्लै हुँदा जुन एलङमा डर लाग्छ नि, एक्लै हुँदा लाग्ने डर है, एक्लै हुँदा लाग्ने डरलाई चाहिँ वैज्ञानिक भाषामा के भनिन्छ त? लाग्ने डर भनेको अटोफोबिया भन्छ यसलाई हैन। अनि एल्गोफोबिया भनेको पीडा, फियर अफ पेन है, यो भनेको फियर अफ पेन अथवा पीडादेखि लाग्ने डर। पीडादेखि केही पीडा भयो भने मलाई के होला भन्ने हुन्छ नि, हो त्यो पीडादेखि लाग्ने डर, फियर अफ पेन है। जुनसुकैको कुरा पनि पीडा, यो पीडा मैले भोग्न पाएपछि मलाई के हुन्छ होला भन्ने जुन डर लाग्छ नि, हो त्यो कुरालाई चाहिँ एल्गोफोबिया भने जुनसुकै प्रकारको पीडा पनि यो पीडा मैले भोग्न नपाए हुन्थ्यो भने त्यो एल्गोफोबिया भन्छ त्यसलाई। र त्यसपछि तपाईँलाई अर्को सार्वजनिक स्थानमा भिडहरूदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा के भनिन्छ भनेको छ। यसको सही विकल्प agoraphobia is the correct answer है त। र यसरी बुझ्नु पर्यो। मानिस तथा पुरुषदेखि लाग्ने डरलाई एन्ड्रोफोबिया भन्छ साथीहरू। अनि त्यस्तै गरेर चाहिँ एक्लै हुँदा लाग्ने डरलाई है, एक्लै हुँदाखेरि चाहिँ अटोफोबिया भन्छ। पीडादेखि लाग्ने डरलाई एल्गोफोबिया भन्छ भने सार्वजनिक स्थानमा भिडदेखि लाग्ने डरलाई वैज्ञानिक भाषामा एगोराफोबिया भन्छ। एगोराफोबिया भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प agoraphobia is the correct answer. ल ओके, छैटौँ नम्बर प्रश्नतिर लागौँ र पाँचौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु मैले है। ल, रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, मकालु वरुण राष्ट्रिय निकुञ्ज। यहाँ तपाईँलाई चारवटा राष्ट्रिय निकुञ्ज दिएको छ र त्यसको अवस्थिति प्रश्नले सोधेको छ। रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो? शुक्लाफाटा, शिवपुरी, नागार्जुन, लाङटाङ र मकालु वरुण। ल भन्नुहोस् त। ल, हामी आजको लागि छैटौँ नम्बर प्रश्नमा छौँ र साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। युट्युबबाट सुनिरहनुभएका साथीहरू यदि युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनुहोस् र अरू साथीहरूले चाहिँ यो लिङ्कलाई अरू साथीहरूमाझ पुर्याउनुहोस्, आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राख्नुहोस् ताकि अन्य समयमा हेर्न सकिन्छ। धेरैले शिवपुरी नागार्जुन भन्नुभएको छ, तर यहाँ तपाईँलाई दिएको प्रश्नको आधारमा हेर्नुहोस् त, प्रश्नले रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा फैलिएको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। यसको सही विकल्प भनेको लाङटाङ राष्ट्रिय निकुञ्ज है। यो लाङटाङ राष्ट्रिय निकुञ्ज भनेको रसुवा, यसै गरेर नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा फैलिएको छ। 2032 सालमा स्थापना भएको यो राष्ट्रिय निकुञ्ज भनेको चाहिँ 1710 वर्ग किलोमिटर क्षेत्रफल छ है त। यसको चाहिँ लाङटाङको 1710 वर्ग किलोमिटर क्षेत्रफल छ। लाङटाङ राष्ट्रिय निकुञ्ज 1710 वर्ग किलोमिटर क्षेत्रफल छ हैन। र स्थापना भनेको यो 32 सालमा स्थापना भएको है त। विक्रम सम्वत 2032 सालमा स्थापना भएको है। 2032 सालमा स्थापना भएको लाङटाङ राष्ट्रिय निकुञ्ज तीनवटा जिल्लामा फैलिएको रहेछ हैन, यसरी बुझ्नु पर्यो। र रसुवा, नुवाकोट, सिन्धुपाल्चोक जिल्लामा फैलिएको Langtang national park, Langtang national park भनेका साथीहरूको मिलेको छ। अरूले यसलाई करेक्सन गरौँ। आजको लागि छैटौँ नम्बर प्रश्नको सही विकल्प दिनुहुने पङ्कजजी लगायत सबैजना साथीलाई बधाई छ। 388 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। कङ्ग्रेचुलेसन टु अल है त। र सातौँ नम्बर प्रश्नतिर लागौँ र आजको लागि सातौँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ तपाईँहरूको स्क्रिनमा। 18औँ सार्क शिखर सम्मेलन कुन सालमा सम्पन्न भएको थियो? 2073, 2072, 2071, 2077। सार्क शिखर सम्मेलनमध्ये सबैभन्दा पछिल्लो अथवा अन्तिम सार्क शिखर सम्मेलन भनेकै 18औँ सार्क शिखर सम्मेलन हो होइन। र 18औँ सार्क शिखर सम्मेलन कुन सालमा सम्पन्न भएको थियो भनेर चारवटा मितिहरू दिएको छ। यो चाहिँ नेपालमै सम्पन्न भएको कारणले गर्दाखेरि चाहिँ यहाँ विक्रम सम्वतमा दिएको हो। 2073, 2072, 2071 र 2070। र हामी आजको लागि कतिौँ नम्बर प्रश्नमा छौँ त? सातौँ नम्बर प्रश्नमा छौँ है। ल साथीहरू कमेन्ट गर्नुहोस्। 71 भनेर सबैले सही नै विकल्प दिनुभएको छ। यसको थोरै कन्सेप्ट यता ध्यान दिनुहोस् है त। अब यो 18औँ सार्क शिखर सम्मेलन भनेको चाहिँ पछिल्लो सार्क शिखर सम्मेलन हो नेपालको। अहिलेसम्म 18वटा सार्क शिखर सम्मेलनहरू मात्रै सम्पन्न भएका छन्। 19औं सार्क शिखर सम्मेलन भनेको पाकिस्तानमा हुने भनिएको थियो, जुन चाहिँ पाकिस्तान र भारतको सीमा विवादका कारणले गर्दा, आन्तरिक विवादका कारणले गर्दा यो हुन सकेको छैन। पछिल्लो शिखर सम्मेलन सार्कको 18औं सार्क शिखर सम्मेलन भनेको चाहिँ हाम्रै देश नेपालमा भएको थियो है, नेपालको काठमाडौँ है त। 18औं सार्क शिखर सम्मेलन कहाँ भयो त? नेपालको काठमाडौँमा भएको थियो, नेपालको काठमाडौँ। अब यो चाहिँ एडी र विक्रमसम्म दुइटै मिति जानुहोस्, एडीमा कहिले भयो र विक्रम सम्वतमा कहिले भयो। तपाईँहरूलाई चाहिँ 18औं सार्क शिखर सम्मेलन भएको मिति सनमा हेर्ने हो भने चाहिँ 26-27 होइन त, 26-27 अथवा चाहिँ 26-27 नोभेम्बर भनेको चाहिँ 26-27 नोभेम्बरमा भयो यो, 26-27 नोभेम्बर होइन, अनि त्यस 2019। अनि त्यस्तै गरेर चाहिँ अर्को विक्रम सम्वतमा हेर्ने हो भने चाहिँ यहाँ तपाईँलाई विक्रम सम्वतमा दिएको छ, विक्रम सम्वत 2071 मङ्सिर 10 र 11 गते है, 2071 मङ्सिर 10 र 11 गते, ल मङ्सिर 10 र 11 गते। ल साथीहरू, ए सरी 2014, सरी साथीहरू, सरी है, सरी 2014 पो हो त, 19 लेखिएछ, 2014 सरी है, 2014 नोभेम्बर 26 र 27 र 2071 मङ्सिर 10 र 11। तपाईँलाई विक्रम सम्वतमा दिएको छ 2071 is the correct answer, Vikram Samvat 2071 बुझ्नुभयो। र यसले चाहिँ 36 बुँदे कति बुँदे घोषणापत्र सार्वजनिक गरेको छ? 36 बुँदे काठमाडौँ घोषणापत्र जारी है, 36 बुँदे है काठमाडौँ घोषणापत्र जारी गरेको थियो, काठमाडौँ घोषणापत्र जारी, काठमाडौँ घोषणापत्र जारी गरेको ल। र विक्रम सम्वत 2071 भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है। ओके, करिब करिब 10 वर्ष बितिसक्दा पनि यो अझै हुन सकेको छैन होइन, विडम्बनाको कुरा भनेको चाहिँ त्यो हो। ल 8औं नम्बर प्रश्नतिर लागौँ। ब्याङ्क अफ the year 2025 को अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो? यो वर्षको ब्याङ्क अफ the year कुन ब्याङ्क बन्यो? Option number 1 Citizens Bank International, option number 2 Nabil Bank Limited, option number 3 Global IME Bank, option number 4 Kumari Bank Limited. ल भन्नुहोस् त, ब्याङ्क अफ the year 2025 को अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो भनेर सोधेको छ है। ल यसमा दुईटा कुरा छन्, एउटा बेस्ट ब्याङ्क अवार्ड कसले पायो होइन, र अर्को भनेको ब्याङ्क अफ the year 2025 को अवार्ड कसले पायो। यो दुईटा कुरामा के सोधेको छ नझुकिनु होला है त। हेर्नुहोस् त, यदि तपाईँहरूलाई चाहिँ बेस्ट ब्याङ्क अवार्ड 2025 है, हेर्नुहोस् 2025 को बेस्ट ब्याङ्क अवार्ड चाहिँ कसले पायो अथवा यो चाहिँ टाइटल कसले पायो त? ग्लोबल आइएमए ब्याङ्क है, ग्लोबल आइएमई ब्याङ्कले पायो, ग्लोबल आइएमई ब्याङ्कले पायो। तर तपाईँहरूलाई चाहिँ यहाँ के भनेको छ भने ब्याङ्क अफ the year 2025 को अवार्डबाट सम्मानित भएको नेपाली ब्याङ्क कुन हो भनेको छ? Citizen bank international. ल सिटिजन्स ब्याङ्क इन्टरनेसनल चाहिँ ब्याङ्क अफ the year भयो यो वर्षको 2025 को, र बेस्ट ब्याङ्क अवार्ड 2025 चाहिँ ग्लोबल आइएमए ब्याङ्कले पायो। तपाईँहरूलाई ब्याङ्क अफ the year सोधेको कारणले गर्दा Citizen Bank International is the correct answer. ल सही विकल्प दिनुभएका सबैजना साथीहरूको मिलेको छ, अरूले करेक्सन गरौँ। Option number 1 Citizens Bank International is the correct answer. Okay साथीहरू, र आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ, वीरेन्द्रजी लगायत। र 9 नम्बर प्रश्नमा प्रवेश गरौँ र प्रश्न के भनेको छ भने 2082मा मनाइएको बुद्ध जयन्ती कतिौँ बुद्ध जयन्ती हो है? 2569औँ, 2568औँ, 2567औँ र 2566औँ। 2082मा मनाइएको बुद्ध जन्म जयन्ती अथवा बुद्ध जयन्ती कतिौँ हो? यो बुद्ध जयन्ती भनेको चाहिँ विशेष गरेर शान्तिका दूत मानिने होइन, विश्वमा परिचित सिद्धार्थ गौतम बुद्धको जुन जन्मका आधारमा अथवा जन्मेको सम्झनामा हामी बुद्ध जयन्ती मनाउँछौँ, यो कुरा तपाईँलाई थाहा छँदैछ होइन। र बुद्ध जन्म जयन्ती भनेको चाहिँ प्रत्येक वर्ष वैशाख शुक्ल पूर्णिमाको दिन बुद्ध जयन्ती मनाइन्छ। र 2082मा मनाइएको बुद्ध जयन्ती चाहिँ कतिौँ बुद्ध जयन्ती हो भनेर सोध्यो है। र धेरैजना साथीले सही नै विकल्प दिनुभएको छ, 2569औँ हो। अब बुद्ध जयन्ती मैले भनिसकेँ साथीहरू, बुद्ध जयन्ती भनेको शान्तिका दूत मानिने होइन, विश्व परिचित सिद्धार्थ गौतम बुद्धको जन्मको सम्झनामा हामी बुद्ध जयन्ती मनाउँछौँ वैशाख शुक्ल पूर्णिमामा हो कि होइन। वैशाख शुक्ल पूर्णिमा, वैशाख शुक्ल पूर्णिमामा, वैशाख शुक्ल पूर्णिमा तिथिमा, शुक्ल पूर्णिमा है, वैशाख शुक्ल पूर्णिमामा चाहिँ बुद्ध जयन्ती मनाइन्छ। यो कुरा तपाईँले बुझ्ने। र गण्डकी पाँचौँलाई गत वर्ष सोधेको क्वेसन हो यो वैशाख शुक्ल पूर्णिमा। र 2082मा मनाएको बुद्ध जयन्ती कतिौँ हो भनेर सोधेको छ, 2569औँ is the correct answer. ल 2569औँ भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नुहोस्। आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प 2569औँ है त। ल उदयजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, लगायत सबैजना साथीहरूलाई बधाई छ है। ओके, 10औँ नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 9 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीलाई बधाई व्यक्त गर्दै है 10औँ नम्बर प्रश्न हेर्नुहोस् त के भनेको छ, तपाईँहरूको स्क्रिनमा देखिसक्नु भएको छ। नेपालको नागरिक आमाबाट, एकदमै मिठो प्रश्न, नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ? अप्सन नम्बर 1 समानार्थ नागरिकता, अप्सन नम्बर 2 वंशजको आधारमा नागरिकता, अप्सन नम्बर 3 गैर आवासीय नेपाली नागरिकता, अप्सन नम्बर 4 अङ्गीकृत नागरिकता। है, नेपालको नागरिक आमाबाट जन्म भई बाबुको पहिचान हुन नसकेको व्यक्तिले कुन आधारमा नागरिकता प्राप्त गर्दछ भनेको छ है। ल यसको सही विकल्प भनेको वंशजको आधारमा हो है। पङ्कजजीले चाहिँ सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ। अरू साथीहरूले यता ध्यान केन्द्रित गर्नुहोस् त, यहाँ के भनेको छ भने नेपालको संविधानको भाग 2 मा नागरिकता सिटिजनसिपसँग सम्बन्धित व्यवस्था गरेको छ भन्ने तपाईँलाई थाहा छ। मैले सरसर्ती भनिदिन्छु, यो कुरा ठ्याक्कै दिमागमा क्याच गर्नु होला। यसमा 4 प्रकारका नागरिकताको व्यवस्था गरेको छ, एउटा वंशज, एउटा समानार्थ, अर्को चाहिँ अङ्गीकृत र अर्को गैर आवासीय। जस अन्तर्गत चाहिँ वंशजको आधारमा पाइने भनेको दुईटा आधार छन्। एउटा भनेको बुवा आमा नेपाली भएकै भरमा तपाईँले नागरिकता पाउनुहुन्छ भने त्यो वंशजको आधारमा नागरिकता हो। जस्तै तपाईँलाई अरू कुनै पनि आधार छैन, बुवा र आमा नेपाली नागरिक हो, जुनसुकै प्रकारको नागरिकता छ, तर यदि आमा र बुवा दुइटै नागरिक चाहिँ नेपाली हो भने त्यस्तो अवस्थामा वंशजको पाइन्छ। तपाईँहरू अधिकांशको नागरिकता वंशजको आधारमा छ, त्यही आधारमा पाउने हो। र अर्को आधार भनेको एउटा चाहिँ आमाहरूलाई अथवा चाहिँ महिलाहरूलाई एउटा अधिकार दिएको छ, बच्चा चाहिँ जन्माऊ तर यो बच्चाको चाहिँ बुवा पहिचान गर्ने नगर्ने चाहिँ अधिकार छ भनेर दिएको छ। फेरि केटाहरूले पाउँदैन नि, केटाहरूले चाहिँ यो चाहिँ बच्चाको बाउमै हो आमाको हो भन्न पाउँदैन, तर चाहिँ महिलालाई एउटा के अधिकार दिएको छ भने बुवाको पहिचान खुलाउन नपाउने अधिकार दिएको छ। यो बच्चाको आमामै हो तर म यसको बुवा खुलाउँदिनँ भन्न पाउने अधिकार छ। र त्यो अवस्था र अर्को चाहिँ यदि बुवाको पहिचान हुन नसकेको अवस्था, त्यस्तो अवस्थामा आयो भने आमाको नामबाट चाहिँ के नागरिकता पाउँछ त? वंशजको नाममा पाउँछ। त्यति बेला बुवाको चाहिँ नागरिकता चाहिराखिँदैन, आमाको नामबाट नै वंशजको आधारमा पाइन्छ। तर एउटा कुरा तपाईँले ख्याल गर्नुपर्ने कुरा के हो भने आमा नेपाली नागरिक तर बुवा विदेशी भएको ठहरिएमा चाहिँ त्यो नागरिकता फेरि अङ्गीकृत नागरिकता हुन्छ है। यदि बुवा फेरि विदेशी भयो भने, जस्तै मानौ एउटा नेपाली चेलीले जापानको केटासँग विवाह गरिन् र जापानको केटासँग विवाह गरिसकेपछि यदि उक्तबाट जन्मिएको सन्तानले नेपालमै बसेर नागरिकता लिन पाउँछ, तर त्यति बेला अङ्गीकृत नागरिकता लिन्छ है, वंशजको आधारमा नागरिकता पाइँदैन। र अर्को अङ्गीकृत नागरिकता पाउने आधार भनेको चाहिँ वैदेशिक सम्बन्धमा पनि पाइन्छ। अब वैदेशिक विवाहको सम्बन्ध भनेको कस्तो हो भने, जस्तै मानव इक्जाम्पलको लागि मैले एउटा कुनै विदेशको केटीसँग विवाह गरेँ, ल मानव इक्जाम्पलको लागि मैले कुनै एउटा जापानको केटीसँग विवाह गरेँ होइन, ल आसमान सरले जापानको केटीसँग विवाह गर्यो भन्ने तपाईँले सुन्नुभयो भने त्यो अवस्थामा यदि उहाँले चाहिँ इच्छ्याउनु भयो भने है, कम्पलसरी नै हुँदैन, उहाँले इच्छाउनु भयो भने त्यो अवस्थामा चाहिँ अङ्गीकृत नागरिकता पाइन्छ, त्यो कुरा बुझ्ने। र अर्को गैर आवासीय नागरिकता भनेको सार्क मुलुकका अन्य दक्षिण एसियाली मुलुकहरू भन्छ, दक्षिण एसियाली मुलुक बाहेकका अन्य मुलुकमा बसोबास गर्दै आएको वंशजको आधारमा नागरिकता पाइन्छ भने त्यसलाई चाहिँ गैर आवासीय नागरिकता भनिन्छ। तपाईँलाई डिबी पऱ्यो, तपाईँ अमेरिका जानुभयो, तर चाहिँ तपाईँको छोरा नातिले म नेपालमै जान्छु भन्न चाह्यो भने त्यो अवस्थामा चाहिँ गैर आवासीय पाउँछ भने हो। र समानार्थ नागरिकता भनेको सम्मान स्वरूप दिइने नागरिकतालाई समानार्थ नागरिकता भनिन्छ। यिनै प्रकारहरू हुन् साथीहरू है त। र यसको सही विकल्प भनेको वंशजको आधारमा नागरिकता, वंशज is the correct answer. ल, सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोस् है त। ल ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि 11 नम्बर प्रश्न। कङ्ग्रेचुलेसन सर भन्नुभएको छ, मैले इक्जाम्पल मात्रै दिएको हो साथी, कहाँ फेरि साथीले बधाई दिन थालिहाल्नुहुन्छ। ल इक्जाम्पल दिएको साथीहरू, इक्जाम्पल है। बोधिचित्त खेतीको सुरुवात कुन जिल्लाबाट भएको थियो? Option number 1 Dhankuta, option number 2 Dolakha, option number 3 Kavre, option number 4 Ilam है। बोधिचित्त खेतीको सुरुवात कुन जिल्लाबाट भएको थियो है? ल, बोधिचित्त खेतीको सुरुवात कुन जिल्लाबाट भएको थियो? धनकुटा, दोलखा, काभ्रे र इलाम गरेर चारवटा विकल्प दियो र यसको सही विकल्प भनेको चाहिँ काभ्रेबाट 2060 सालबाट सुरु भएको हो साथीहरू। यहाँ तपाईँलाई अन्य पनि प्रख्यात नै जिल्लाहरू सुरुवात भएकै जिल्लाहरू दिएको छ। हेर्नुहोस् त, यो बोधिचित्त खेतीको सुरुवात भनेको चाहिँ कहाँबाट भएको हो? काभ्रेबाट भएको हो 2060 सालदेखि। र साथीहरूलाई मैले एक मिनटमा चाहिँ थोरै टाइम लगेँ है, धेरै भयो साथीहरू बुकको बारेमा नभनेको। यदि तपाईँहरू प्राविधिक तर्फको साथीहरू हुनुहुन्छ भने पब्लिक म्यानेजमेन्ट र जीकेलाई समावेश गरेर यो चाहिँ शिक्षा, यसै गरी स्वास्थ्य, इन्जिनियर, कृषि लगायत वन सेवाको तयारी गरिरहनु भएको छ। प्राविधिकतर्फ चौथो र पाँचौँ तहका लागि पब्लिक म्यानेजमेन्ट र जीके समावेश गरेको प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ, एकचोटि हेर्नुहोला। र त्यस्तै गरेर चाहिँ अन्य साथीहरूका हकमा चाहिँ जीके एमसिक्यू मास्टर पछिल्लो टाइम एकदमै राम्रो फिडब्याक आइरहेको, नेपालमै पहिलो पटक यो फर्मेटमा बुक प्रकाशन छ। जीके एमसिक्यू मास्टर हेर्नुहोस् त, जसरी मैले यहाँ फिडब्याक दिन्छु त्यही फर्मेटमा बुक प्रकाशन छ। प्रत्येक टपिकलाई यसरी फिडब्याक शैलीमा राखिएको छ, एकचोटि यो हेर्न सक्नुहुन्छ। र यसका अतिरिक्त यदि तपाईँहरू चाहिँ प्राविधिकतर्फ अथवा शिक्षक सेवाको तयारी गरिरहनु भएको छ भने 2024मा सर्वाधिक बिक्री भएको जीके बुक, जीके किङको नयाँ संस्करण, तेस्रो संस्करण बुक बजारमा छ, एकपटक हेर्नुहोला है त। आवश्यक अनुसार तपाईँले बुकहरू हेर्न सक्नुहुनेछ। मद्वारा लेखिएका बुकहरू र सर्वाधिक रुचाइएका, सर्वाधिक बिक्री भएका बुकहरू छानी छानी बजारमा छन् र जीकेका लागि तपाईँहरू यदि बुक खोज्दै हुनुहुन्छ भने बेस्ट अप्सन फर you है त। ल साथीहरू, यही कुरा मैले जानकारी दिएँ र अब फिडब्याकतिर लागौँ। मैले के भन्दै थिएँ भने बोधिचित्त खेतीको सुरुवात 2060 सालमा काभ्रेबाट भएको हो। अर्को तपाईँलाई धनकुटा, दोलखा र इलाम भनेको छ। इलामबाट सुरुवात भएको भनेको चाहिँ के हो त? इलामबाट सुरुवात भएको चिया खेती होइन, 1920मा चिया खेतीको सुरुवात इलामबाट भएको हो। अनि यसै गरी धनकुटा भनेको एभोकाडोको सुरुवात है, फल एभोकाडोको सुरुवात भनेको धनकुटाबाट भयो र हामी धनकुटालाई चाहिँ एभोकाडोको राजधानी भनेर पनि चिन्छौँ। र दोलखाबाट सुरु भएको भनेको किबी हो साथीहरू है। किबी खेतीको सुरुवात भनेको चाहिँ दोलखाबाट भएको हो। चिया खेतीको सुरुवात भनेको इलामबाट भयो। एभोकाडोको सुरुवात भनेको चाहिँ धनकुटाबाट भयो भने तपाईँलाई बोधिचित्त खेतीको सुरुवात भनेको छ Kavre is the correct answer. ल, काभ्रे भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 3 काभ्रे है त। ल, यो युट्युबबाट सुनिरहनुभएका साथीहरू तपाईँलाई माया लाग्छ है, माया लाग्छ, त्यो कारणले गर्दा यो अनावश्यक कमेन्ट नगर्नुहोस् क्या। तपाईँलाई केही कन्फ्युज भयो भने सोध्नुहोस्, क्लास रिलेटेड मात्रै कुरा गर्नुहोस् है। अब बिहान भयो भने सर किन बिहान भयो नभन्नु होला, यो चाहिँ अनावश्यक कमेन्ट नगर्नु साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारको लागि नेपालको प्रमुख गन्तव्यका रूपमा रहेको मुलुक कुन हो? Option number 1 Saudi Arab, option number 2 UAE, option number 3 Kuwait, option number 4 Qatar है त। आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारको लागि नेपालको प्रमुख गन्तव्यका रूपमा रहेको मुलुक कुन हो भनेर चारवटा विकल्पहरू रहेको छ। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ।
र यो पनि एकदमै मिठो प्रश्न हो साथीहरू, सोध्न सक्ने खालको सम्भावित प्रश्न हो। वैदेशिक रोजगारमा जाने देशहरू युसा क कु जाब भनेर बुझ्ने। युसा क कु जाब भनेको चाहिँ प्रमुख देशहरू है। हेर्नुहोस् त, नेपालबाट चाहिँ वैदेशिक रोजगारका जाने प्रमुख देशहरू भन्न खोजेको चाहिँ के हो भने, प्रमुख गन्तव्य भनेको चाहिँ के हो भने अन्य देशहरूमा चाहिँ वैदेशिक रोजगारको सिलसिलामा जाने देशहरू सबैभन्दा धेरै कुन देशमा जान्छन् भन्न खोजेको हो। यसलाई चाहिँ युसाक, हेर्नुहोस् त के भनेर सम्झिने त, युसाक है, युसाक कुजाब ओमा, कुजाब ओमा, कुजाब ओम भनेर तपाईँलाई सम्झिनु पर्यो है। यो चाहिँ क्रम अनुसार हो, यो क्रम अनुसार याद गरिहाल्नुहोस्। क्रम अनुसार नेपालमा चाहिँ वैदेशिक रोजगारका लागि विदेशमा जाने देशहरूको क्रम अनुसार, जस अन्तर्गत युबाट युएई, पहिलो स्थानमा युएई छ है, दोस्रो स्थानमा साउदी अरब, साबाट साउदी अरब, दोस्रो स्थानमा साउदी अरब, अनि त्यस्तै गरेर चाहिँ युसा क है, क भनेको चाहिँ के भयो त कतार है, कतार कुवेत, क भनेको कतार, अनि त्यस्तै गरी कु भनेको कुवेत, कुवेत, अनि जा भनेको जापान है, जा भनेको जापान हैन, अनि ब ओम भनेको चाहिँ बबाट बहराइन साथीहरू है, बबाट बहराइन, बहराइन, अनि ओबाट ओमन, ओमबाट ओमन, मबाट मलेसिया। ल यो क्रम अनुसार याद गर्नुहोस् है त साथीहरू। यो चाहिँ नेपालबाट वैदेशिक रोजगारका लागि जाने मुलुकहरूको प्रमुख गन्तव्य हो। अहिलेको नयाँ आर्थिक सर्वेक्षण 81-82 अनुसार प्रमुख गन्तव्य भनेको वैदेशिक रोजगारको सिलसिलामा कुन देश सबैभन्दा धेरै नेपालीहरू जान्छन् भनेर भन्न खोजेको हो सामान्य अर्थमा। र यसको सही विकल्प भनेको चाहिँ युएई हो साथीहरू है। यसको सही विकल्प भनेको चाहिँ युएई। ल युएई भनेका साथीहरूको मिलेको छ, पहिलो युएई, त्यसपछि साउदी अरब, त्यसपछि कतार, त्यसपछि कुवेत, त्यसपछि जापान, त्यसपछि बहराइन, त्यसपछि ओमन, त्यसपछि मलेसिया। र प्रमुख गन्तव्य भनेको कारणले गर्दा UAE is the correct answer. ल युएई भनेका साथीहरूको मिलेको छ, अरू साथीहरू चाहिँ यसलाई करेक्सन गर्नुहोस्। र आजको लागि 12औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 युएई। ओके साथीहरू, 13औं नम्बर प्रश्नतिर लागौँ। र आजको लागि 13औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र 13औं नम्बर प्रश्न के भनेको छ भने सौर्यमण्डलका ग्रहहरूमध्ये सबैभन्दा धेरै थोरै थोरै भनेर रहेछ है, सबैभन्दा थोरै घनत्व भएको ग्रह कुन हो? Option number 1 Shani Saturn, option number 2 Budh Mercury, option number 3 Prithvi earth, option number 4 Arun है युरानस। ल भन्नु त, स्याटर्न, मर्करी, अर्थ र युरानस मध्ये सौर्यमण्डलमा सबैभन्दा थोरै घनत्व भएको, डेन्सिटी चाहिँ थोरै भएको भने है। त्यो भारतका लागि वैदेशिक रोजगारका लागि त्यो भिजा चाहिँदैन क्या साथीहरू, त्यो कारणले गर्दा भारत चिनहरू यिनी आउँदैनन् है। ल ओके, र यसको सही विकल्प स्याटर्न अथवा शनि हो। सौर्यमण्डलमा रहेका 8वटा ग्रहहरूमध्ये तपाईँलाई सबैभन्दा धेरै घनत्व भएको चाहिँ हाम्रै ग्रह पृथ्वी हो। पृथ्वी भनेको के हो त? धेरै घनत्व भएको ग्रह। सौर्यमण्डलका 8वटा ग्रहमध्ये धेरै घनत्व भएको ग्रह भनेको हाम्रै ग्रह पृथ्वी हो, भएको ग्रह है। तर चाहिँ सबैभन्दा थोरै घनत्व भएको ग्रह सोधेको छ, लो डेन्सिटी भएको चाहिँ सबभन्दा लोएस्ट डेन्सिटी भएको स्याटर्न हो, शनि हो। त्यही कारणले गर्दा हामी यसलाई के पनि भन्छौँ? पानीमाथि तैरन सक्ने ग्रह भन्छौँ नि। पानीमाथि तैरन सक्ने ग्रह, पानीमाथि तैरन सक्ने ग्रह भनेर स्याटर्न अथवा शनिलाई चिनिन्छ, सक्ने ग्रह, तैरन सक्ने ग्रह। कारण भनेको के हो भने यसको डेन्सिटी भन्दा पानीभन्दा पनि के छ, थोरै छ। अब डेन्सिटीको सन्दर्भमा त थाहा छ, कुनै पनि चाहिँ वस्तुको डेन्सिटी अथवा घनत्व पानीभन्दा धेरै भयो भने त्यो चाहिँ उत्रिन्छ, के अरे धेरै भयो भने त्यो डुब्छ, अनि त्यसपछि थोरै भयो भने त्यो उत्रिन्छ। त्यो कारणले गर्दा पानीमाथि तैरन सक्ने, पानीमाथि पनि उत्रिन सक्छ यदि पानीमा राखियो भने शनि ग्रह भने हो। त्यही कारणले गर्दा पानीमाथि तैरन सक्ने ग्रह, पानीभन्दा कम घनत्व भएको ग्रह भनेर सोध्यो भने शनि हो, स्याटर्न हो। र यसको सही विकल्प सौर्यमण्डलका ग्रहहरूमध्ये सबैभन्दा थोरै घनत्व भएको ग्रह भनेको स्याटर्न। ल स्याटर्न भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस् है त। Saturn, Shani is the correct answer है। ल अगाडि बढौँ र 13औं नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुभिक्षाजी लगायत सबैजना साथीहरूलाई बधाई छ है। 441 प्लस साथीहरूले सही विकल्प दिनुभयो, कङ्ग्रेचुलेसन टु अल।
र 14 नम्बर प्रश्नतिर लागौँ है त। आज भोलि सर सेयर गर्न भन्नुहुन्न भन्नुभएको छ, म अब तपाईँहरू आफै बुझेर गर्ने हो क्या साथीहरू, मैले भन्नुपर्छ। ल, विश्व भूगोलका 5 महासागरमध्ये सबैभन्दा नुनिलो पानी भएको महासागर कुन हो? अप्सन नम्बर 1 हिन्द महासागर, अप्सन नम्बर 2 प्रशान्त महासागर, अप्सन नम्बर 3 कुमेरु महासागर, अप्सन नम्बर 4 आन्ध्र महासागर। विश्व भूगोलका 5 महासागरमध्ये है सबैभन्दा नुनिलो पानी भएको महासागर कुन हो भनेर सोध्यो है। महासागरको पानी यत्तिकै साल्टी नै हुन्छ, नुनिलो नै हुन्छ साथीहरू होइन, त्यो कुरा तपाईँले बुझ्ने। र नुनिलो नै हुन्छ, त्यसमा पनि कम नुनिलो भएको र बढी नुनिलो भएको भन्ने त हुन्छ नि त, हो कि होइन? विश्व भूगोलका 5 महासागरमध्ये सबैभन्दा नुनिलो पानी भएको होइन अथवा धेरै साल्टी भएको भन्न खोजेको। धेरैले प्रशान्त भन्नुभएको छ, तर प्रशान्त होइन यो। हेर्नुहोस्, अब यता ध्यान केन्द्रित गर्नुहोस्, यो प्रश्न राम्रोसँग बुझाइदिन्छु म तपाईँहरूलाई। महासागरको पानी नुनिलो हुन्छ, सबै महासागरको पानी नुनिलो छ, तर त्यसमा पनि सबैभन्दा बढी र सबैभन्दा कम भने हो होइन। जस अन्तर्गत चाहिँ आन्ध्र महासागर भनेको 5वटा महासागरहरूमध्ये सबैभन्दा बढी नुनिलो पानी भएको है, सबैभन्दा बढी नुनिलो पानी भएको है, सबैभन्दा बढी नुनिलो पानी भएको, नुनिलो पानी भएको महासागर कुन हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ कुन हो त? आन्ध्र महासागर हो। अनि त्यस्तै गरी यहाँ चाहिँ विकल्पमा रहेन रहेछ सुमेरु। सुमेरु भनेको चाहिँ के हो त? कम नुनिलो है, कम नुनिलो, हेर्नुहोस् है, कम नुनिलो अथवा चाहिँ यो स्वच्छ पानीको महासागर भन्दा पनि हुन्छ, स्वच्छ भन्दा पनि कम नुनिलो नै भन्न खोजेको चाहिँ के हो भने नेपालका नेता जस्तो चोर सबै चोर हुन्, फटा सबै फटा हुन्, भ्रष्टाचारी सबै भ्रष्टाचारी हुन्, त्यसो पनि को बढी भ्रष्टाचारी को कम भ्रष्टाचारी भन्ने मात्रै हो नि, हो त्यस्तै हो। महासागरको पानी नुनिलो नुनिलो नै हुन्छ साथीहरू, तर सबैभन्दा बढी नुनिलो आन्ध्र महासागरको र कम नुनिलो भनेको सुमेरुको हो भन्ने बुझ्ने। र हिन्द महासागर भनेको तातो पानी भएको, सबैभन्दा तातो पानी है, सबैभन्दा तातो पानी भएको हिन्द हो है, तातो पानीको महासागर भनेको हिन्द हो भने कुमेरु महासागर भनेको चिसो, सबैभन्दा चिसो पानीको महासागर, चिसो पानीको महासागर भनेको चाहिँ चिसो पानीको महासागर भनेको कुमेरु हो। ल, यो कुरा चाहिँ बुझ्नुहोस् है त। सबैभन्दा चिसो पानीको महासागर कुमेरु, बाह्रै महिना चाहिँ बरफ जन्ने, तातो पानी भनेको हिन्द, कम नुनिलो सुमेरु र बढी नुनिलो आन्ध्र। तपाईँलाई बढी नुनिलो भनेको छ आन्ध्र है, Atlantic Ocean, Atlantic Ocean is the correct answer. ल, आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प एटलान्टिक ओसियन, आन्ध्र महासागर। ल ओके, अगाडि बढौँ है त। 14 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ आन्ध्र महासागर हो र आन्ध्र महासागर भनेका साथीहरू मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोस्। ओके, र आजको लागि 15 नम्बर प्रश्न, हाल नेपालमा जम्मा संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन्? अप्सन नम्बर 1 21वटा, अप्सन नम्बर 2 20वटा, अप्सन नम्बर 3 19वटा, अप्सन नम्बर 4 18वटा है। हाल नेपालमा जम्मा संरक्षित क्षेत्रहरू कतिवटा रहेका छन् भन्छ। जम्मा संरक्षित क्षेत्रहरू कतिवटा छन्? 21वटा, 20वटा, 19वटा, 18वटा। ओके, यसको सही विकल्प भनेको चाहिँ 21वटा हो है। ल, यो संरक्षित क्षेत्र भनेको चाहिँ के हो भने सरकारले विशेष संरक्षणका साथ स्थापना गरिएका प्राकृतिक सम्पदालाई हामी संरक्षित क्षेत्र भनेर भन्छौँ। र संरक्षित क्षेत्र अन्तर्गत चाहिँ के के पर्छन् भने राष्ट्रिय निकुञ्ज पर्छन्, क्यालकुलेट गर्नुहोस्, अनि संरक्षण क्षेत्र पर्छन्, संरक्षित क्षेत्रमा संरक्षण क्षेत्र परिहाले, अनि त्यस्तै गरी अर्को आरक्ष पर्छन्। यो टोटललाई चाहिँ हामी यसको समष्टिलाई नै हामी के भन्छौँ? संरक्षित क्षेत्र भन्छौँ। राष्ट्रिय निकुञ्ज भनेको कतिवटा छन्? 13वटा। अहिले 13वटा राष्ट्रिय निकुञ्ज। संरक्षण क्षेत्र 6वटा छन्, संरक्षण क्षेत्र 6वटा। आरक्ष भनेको चाहिँ एउटा शिकार आरक्ष छ, हो कि होइन?
एउटा शिकार आरक्ष छ ढोरपाटन शिकार आरक्ष, नेपालको एकमात्र शिकार आरक्ष ढोरपाटन, र एउटा भनेको चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्ष छ। एउटा के छ त? वन्यजन्तु आरक्ष, कोशी टप्पु वन्यजन्तु आरक्ष, नेपालको एकमात्र वन्यजन्तु आरक्ष कोशी टप्पु, एउटा शिकार आरक्ष ढोरपाटन, 6वटा संरक्षण क्षेत्र र अहिले छायाना थपिसकेपछि 13वटा राष्ट्रिय निकुञ्ज गरेर 13 6 19 20 21 जम्मा अहिले नेपालमा रहेका संरक्षित क्षेत्रहरू कतिवटा रहेछन् त? 21वटा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। ल 21वटा is the correct answer. ल भन्नुहोस् आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो है? के छ अनि साथीहरूलाई चाहिँ केही न केही सिकिरहेको छ? यो चाहिँ टाइममा जोडिएको होइन, तपाईँहरूले चाहिँ टाइम स्पेन्ड गरेको चाहिँ त्यो भ्यालु अफ टाइम भएको छ कि छैन? ल भन्नुहोस् त, नयाँ नयाँ कुराहरू के महत्त्वपूर्ण कुराहरू सिकिएको अनुभव हुन्छ कि हुँदैन? ल भन्नुहोस् है। र साथीहरूको मैले कमेन्ट पनि हेर्छु। ल ओके, र सबैजना साथीहरूलाई ल धन्यवाद। र 15 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ 21वटा हो र 352 प्लस साथीले सही विकल्प दिनुभएको छ होइन। ल र आजको लागि 15 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्दै अब रिजल्ट हेरौँ है त। ल निर्मलाजीले चाहिँ के भन्नुभयो? धेरै राम्रो छ sir, thank you so much भन्नुभएको छ। ल ठिक छ, धेरै पछि आज आएको बहुत अच्छा है भन्नुभएको छ मनोजजी। ल स्वागत छ मनोजजीलाई। Thank you so much sir, धेरै कुरा सिक्न पाइयो भन्नुभएको छ। ल रामी सर हजुर भएर पो हामी छौँ भन्नुभएको छ मनिषाजीले। ल thank you मनिषाजी, गुड लक तपाईँलाई। ओके साथीहरू, सबैजना साथीलाई धेरै धेरै धन्यवाद। एकदमै रमाइलो छ क्लास, हजुरको मेहनतलाई सल्युट छ सर भन्नुभएको छ। ल रानीजी धन्यवाद। ओके ल सबैजना साथीहरूको मैले कमेन्ट पढ्न सकिनँ है। ल तपाईँहरूको मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। आजको लागि विनर हुन सफल हुनुभएको छ विशाल छेत्रीजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा हुनुहुन्छ नरेन्द्र बस्नेतजी, यहाँलाई बधाई छ। तृतीय स्थानमा चाहिँ देवकाजी हुनुहुन्छ, यहाँलाई नै बधाई छ। लगायत चाहिँ 1600 प्लस साथीले सहभागी जनाउनु भएको छ। सुनेर साथ दिनुहुने, सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।